अहिलेसम्म सहयोग चाहिँ गरिरहनु भएको छ सम्पूर्णले र इन्द्रेणीमा पनि आज यहाँ आएँ, कृष्ण दाइले सहयोग गरिदिनु भएको छ।
इन्द्रेणीमा आइसकेपछि पक्कै पनि इन्द्रेणी आइसकेपछि दुखी बिरामीका लागि, पीडितका लागि चाहिँ एउटा सबैभन्दा राम्रो प्लेटफर्म हो इन्द्रेणी। त्यसको लागि पनि हामीले इन्द्रेणी लिएर आएको हो।
सहयोग चाहिँ आज चाहिँ 60,000 उठिरहेछ, पहिला 14,000 जति उठिरहेको थियो।
परिवारबाट कसैले केही भन्नुभयो?
त्यस्तो केही पनि भन्नुभएको छैन, अझै रिसाउनु भयो कि के भयो त्यो थाहा भएन। कहिलेकाहीँ मम्मीसँग कुरा गर्थेँ, आजकल फोन पनि उठाउनु भएको छैन, फोन पनि गर्नु भएको छैन मलाई।
उहाँलाई हामीले केही सहयोग गर्नु पर्यो भन्ने उद्देश्यले उहाँले आह्वान गरेर हामीले कार्यक्रम गरेका थियौँ र जुन कार्यक्रम एकदम प्रभावकारी बनेको छ।
स्वागत छ यहाँहरूलाई, नमस्कार। आज इन्द्रेणी आउनुभयो, कस्तो भयो दिदी?
एकदम रमाइलो भयो, राम्रो भयो। एउटा सपना पनि थियो मेरो यो इन्द्रेणीमा आउने। पहिला त म एक दुईचोटि आएको थिएँ, गीत गाउन चाहिँ पाएको थिएन। सोच्थेँ मैले पनि यस्तै गीत गाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो, तर आज यो मौका दिनुभएको छ अर्जुन दाजु अनि दिपेन्द्र पौडेल दाजु अनि प्रकाश दाजु अनि सुभाष दाजु, उहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आउने एउटा दुनियाँलाई चिनाउने मौका दिनुभयो, हजुरहरूलाई पनि विशेष धन्यवाद।
जस्तो प्रकाश खड्काज्यू, अब तपाईँले पहल गरेर यहाँसम्म ल्याउनु भयो होइन, यो यहाँ ल्याउनुको खास उद्देश्य के हो भन्नुहोस् त?
मेरो नाम अर्जुन खड्का हो, म चाहिँ लोकदोहोरी गायक हो होइन। अनि यहाँ के भयो भने हामीले रोदी कार्यक्रममा मैले जुन कार्यक्रम चाहिँ मैले सञ्चालन गर्ने गर्छु विगत 6-7 वर्षदेखि, त्यो कार्यक्रममा चाहिँ हामीले पार्वतीजीलाई कार्यक्रम राखेका थियौँ र त्यो कार्यक्रम मार्फत यहाँको आफ्नो जुन समस्याहरू सबै दर्शकहरूमाझ गइसकेपछि चाहिँ दर्शकहरूले उहाँलाई इन्द्रेणी लानुपर्छ भनेर सबैले एउटा रिक्वेस्ट गर्नुभएको आधारमा पनि र इन्द्रेणीमा आइसकेपछि पक्कै पनि इन्द्रेणी आइसकेपछि दुखी बिरामीका लागि, पीडितका लागि चाहिँ एउटा सबैभन्दा राम्रो प्लेटफर्म हो इन्द्रेणी। त्यसको लागि पनि हामीले इन्द्रेणी लिएर आएको हो। उहाँको यो पीडा, यो बहस, यो जुन मुद्दा छ त्यो चाहिँ बहस होस् कि सबैले त्यो बुझुन् होइन, किनकि यो उहाँ त एउटा व्यक्ति हुनुभयो होइन, त्यस्तो कतिले भोगिरहेको छन् कि त्यो कुराहरू चाहिँ अब यसरी मुद्दा उठ्दै गयो भने त्यो पनि हुनेछ र पक्कै पनि अनि उहाँलाई पनि एउटा उपचारका लागि धेरै थोरै सहयोगहरू जुट्नेछ भन्ने उद्देश्यले यहाँसम्म आएको।
जस्तो दिदी, अब तपाईँको विषय सामाजिक सञ्जालमा अहिले भाइरल छ होइन, खास गरी जातीय मुद्दाको कुराहरू पनि उठिराख्दाखेरि होइन, यो इन्द्रेणीमा आइसके पछाडि चाहिँ नि तपाईँले सहयोग के कति पाउनुभयो र यो विषय जसरी सामाजिक सञ्जालमा आएपछि के कस्तो सहयोग पाइराख्नु भएको छ?
पहिला एउटा अँध्यारो कुनामा बस्ने मान्छे कसरी होला, के गरेर होला भनेर धेरै सोच्ने गर्थेँ। आज मिडियामा जब म मिडियामा आएँ तब दुनियाँले देख्नु भएको छ र अहिलेसम्म सहयोग चाहिँ गरिरहनु भएको छ सम्पूर्णले र इन्द्रेणीमा पनि आज यहाँ आएँ, कृष्ण दाइले सहयोग गरिदिनु भएको छ।
जो सहयोग जुटिरहेको छ।
हजुर,
उपचार कस्तो भइरहेछ उहाँको?
उपचार गराइरहेको छु, अस्ति मात्रै लिएर गएको, अस्ति लगेर।
अहिलेसम्म कति जति सहयोग जुट्यो?
हजुर,
अहिलेसम्म सहयोग कति जुट्यो तपाईँहरूलाई?
सहयोग चाहिँ आज चाहिँ 60,000 उठिरहेछ, पहिला 14,000 जति उठिरहेको थियो, त्यही नै हो 14।
जस्तो उता दाईको घर परिवारबाट नि अब अहिले सामाजिक सञ्जालमा तपाईँहरूको विषय उठ्दै गर्दा परिवारबाट कसैले केही भन्नुभयो?
त्यस्तो केही पनि भन्नुभएको छैन, अझै फोन पनि गर्नु भएको छैन र कुरै भएन खासै
भएको छैन अहिलेसम्म।
छैन। अहिले फोन गर्दा पनि उठाउनुहुन्न, मम्मीले पनि फोन गर्दा उठाउनु भएको छैन, खै अब रिसाउनु भयो कि के भयो त्यो थाहा भएन। कहिलेकाहीँ मम्मीसँग कुरा गर्थेँ, आजकल फोन पनि उठाउनु भएको छैन, फोन पनि गर्नु भएको छैन मलाई।
त्यसो त हामी लगभग अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अन्तिममा त सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई यहाँसम्म यो स्थान दिनुभयो, हजुरहरूकै कारण यहाँ छु म। र प्रकाश दाजु अनि अर्जुन दाजु, दिपेन्द्र पौडेल दाजु अनि सुभाष दाजु, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले धेरै साथ सपोर्ट दिनुभएको छ मलाई, त्यही नै हो।
थोरै थोरै म बोल्छु है त। र अन्तिममा चाहिँ स्पेसल दिपेन्द्रजीलाई धेरै धेरै धन्यवाद छ, किनकि मेरो परिचय थिएन उहाँहरूसँग। दिपेनजीले यस्तो यस्तो खालको बहिनी हुनुहुन्छ गायिका जसलाई यस्तो यस्तो पीडा भएको छ, उहाँलाई हामीले केही सहयोग गर्नु पर्यो भन्ने उद्देश्यले उहाँले आह्वान गरेर हामीले कार्यक्रम गरेका थियौँ र जुन कार्यक्रम एकदम प्रभावकारी बनेको छ र त्यही कार्यक्रमकै आधारमा हेरेर हामीलाई राम पाण्डे दाईले आज जुन सहयोग उहाँले पाउनुभएको छ, चाइनादेखि राम पाण्डे दाई, thank you so much दाई, कपिलवस्तुदेखि हुनुहुन्छ उहाँ, उहाँले रु 50,000 इन्द्रेणी मार्फत सहयोग गर्नुभएको छ भने अन्य सहयोग पनि उठेको छ। हामी चाँडै नै उहाँले हस्तान्तरण गर्नेछौँ। सहयोगहरू आउने क्रम उठ्ने क्रम एकदम जारी छ, तर तपाईँ सबैलाई पनि साथ दिनुको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। उहाँको यो पीडा, यो बहस, यो जुन मुद्दा छ त्यो चाहिँ बहस होस् कि सबैले त्यो बुझुन् होइन, किनकि यो उहाँ त एउटा व्यक्ति हुनुभयो होइन, त्यस्तो कतिले भोगिरहेको छन् कि त्यो कुराहरू चाहिँ अब यसरी मुद्दा उठ्दै गयो भने त्यो पनि हुनेछ र पक्कै पनि अनि उहाँलाई पनि एउटा उपचारका लागि धेरै थोरै सहयोगहरू जुट्नेछ भन्ने उद्देश्यले यहाँसम्म आएको।
जस्तो दिदी, अब तपाईँको विषय सामाजिक सञ्जालमा अहिले भाइरल छ होइन, खास गरी जातीय मुद्दाको कुराहरू पनि उठिराख्दाखेरि होइन, यो इन्द्रेणीमा आइसके पछाडि चाहिँ नि तपाईँले सहयोग के कति पाउनुभयो र यो विषय जसरी सामाजिक सञ्जालमा आएपछि के कस्तो सहयोग पाइराख्नु भएको छ?
पहिला एउटा अँध्यारो कुनामा बस्ने मान्छे कसरी होला, के गरेर होला भनेर धेरै सोच्ने गर्थेँ। आज मिडियामा जब म मिडियामा आएँ तब दुनियाँले देख्नु भएको छ र अहिलेसम्म सहयोग चाहिँ गरिरहनु भएको छ सम्पूर्णले। र इन्द्रेणीमा पनि आज यहाँ आएँ, कृष्ण दाइले सहयोग गरिदिनु भएको छ।
जे सहयोग जुटिरहेको छ।
हजुर,
उपचार कस्तो भइरहेछ उहाँको?
उपचार गरिरहेको छु, अस्ति मात्रै लिएर गएको, अस्ति लगेर।
अहिलेसम्म कति जति सहयोग जुट्यो?
हजुर,
अहिलेसम्म सहयोग कति जुट्यो तपाईँहरूलाई?
सहयोग चाहिँ आज चाहिँ 60,000 उठिरहेछ। पहिला 14,000 जति उठिरहेको थियो, त्यही नै हो 14।
जस्तो यता दाइको घर परिवारबाट नि अब अहिले सामाजिक सञ्जालमा तपाईँहरूको विषय उठ्दै गर्दा परिवारबाट कसैले केही भन्नुभयो?
त्यस्तो केही पनि भन्नु भएन, अझै फोन पनि गर्नु भएन र कुरै भएन खासै
भएको छैन अहिलेसम्म।
छैन। अहिले फोन गर्दा पनि उठाउनुहुन्न, मम्मीले पनि फोन गर्दा उठाउनु भएन, खै अब रिसाउनु भयो कि के भयो त्यो थाहा भएन। कहिलेकाहीँ मम्मीसँग कुरा गर्थेँ, आजकल फोन पनि उठाउनु भएन, फोन पनि गर्नु भएन मलाई।
त्यसो त हामी लगभग अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अन्तिममा त सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यहाँसम्म यो स्थान दिनुभयो, हजुरहरूकै कारण यहाँ छु म। र प्रकाश दाजु, अनि अर्जुन दाजु, दिपेन्द्र पौडेल दाजु अनि सुभाष दाजु, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले धेरै साथ सपोर्ट दिनुभएको छ मलाई, त्यही नै हो।
थोरै थोरै म बोल्छु है त। र अन्तिममा चाहिँ स्पेसल दिपेन्द्रजीलाई धेरै धेरै धन्यवाद छ, किनकि मेरो परिचय थिएन उहाँहरूसँग। दिपेन्द्रजीले यस्तो यस्तो खालको बहिनी हुनुहुन्छ गायिका जसलाई यस्तो यस्तो पीडा भएको छ, उहाँलाई हामीले केही सहयोग गर्नु पर्यो भन्ने उद्देश्यले उहाँले आह्वान गरेर हामीले कार्यक्रम गरेका थियौँ र जुन कार्यक्रम एकदम प्रभावकारी बनेको छ र त्यही कार्यक्रमकै आधारमा हेरेर हामीलाई राम पाण्डे दाईले आज जुन सहयोग उहाँले पाउनुभएको छ, चाइनादेखि राम पाण्डे दाई, thank you so much दाई, कपिलवस्तुदेखि हुनुहुन्छ उहाँ, उहाँले रु 50,000 इन्द्रेणी मार्फत सहयोग गर्नुभएको छ भने अन्य सहयोग पनि उठेको छ। हामी चाँडै नै उहाँले हस्तान्तरण गर्नेछौँ। सहयोगहरू आउने क्रम उठ्ने क्रम एकदम जारी छ, तर तपाईँ सबैलाई पनि साथ दिनुको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।